फिल्ममा खेल्ने सबै कुरो भइपूर्ण आएको, finish, everything is finish, game finish sir. त्यस्तो मान्छे हो म त।
है।
व्यक्तिगत नाम तोक्ने होइन सर, जुन जुन हुन्छ नि मुखमा राम्रो बगलीमा छुरा भएको मान्छेहरूको सङ्गत गर्नुहुन्न उहाँले, मलाई पनि नगर्नु भन्नुभएको छ हुन्थ्यो। अहिले मैले हावा कुरो बोल्दाखेरि फटाएर चाहिँ यो हाफ माइनेज भन्ला, त्यो विषयलाई नजोड्नु सर। म किन बौद्धबाट उता गएकै छैन, पारी गएकै छैन। के के को लागि हामीले 8-10 लाख रुपियाँ दिनुपर्ने, त्यहाँ गएर हामी सबैजना आफन्तले चाहिँ पैसा त्यहाँ काउन्ट गरेर उहाँको त्यो पीडित पक्षलाई दिएर हाइहेलो गरेर ह्यान्डसेक गरेर फर्केको मान्छे सर। किन डराउनु पऱ्यो? मैले के गरेको छु सर? सवारी दुर्घटना कसको हुँदैन? सवारी साधन भएको साथीहरूले नराम्रो कमेन्ट गर्नुभएको छ नि, पृथ्वी गोलो छ घुम्दै फेरि रुम्जाटार भनेको थियो, तिमीहरूकै गाडीले गएर चल्ला मार्ला, मान्छे मार्नु पर्दैन सर, चल्ला मारे बुझ्छ दशा भनेको।
मृतक पक्षको उसमा उभिरहेको देखिन्थ्यो।
हामी प्रकाश पक्ष पनि होइन, मृतक पक्ष पनि होइन, हामी कानुन पक्ष हो। होइन, कानुनले जे गर्छ त्यही गर्ने हो। प्रकाश भुजेलले नै तपाईँको 55 लाख दिनुपर्छ भने कुनै ऐनमा छ? कुनै ऐनमा छ लगाउनु? नदिएको भए मिडियामा आउँछ सर, पर्छ हाम्रो पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो, नदिए भए त्यो अनि पहिला मन्त्री भएको मान्छेले पनि फटा बोल्छ होला त होइन? प्रचण्डलाई पनि त्यस्तो आरोप आउँछ भन्ने आँटेँ मैले
तपाईँ त्यतिखेर आर्मी हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि रिस उठ्छ बेला बेला।
तपाईँलाई समथिङ त्यस्तै होला।
28 पुगेर 29मा भनेपछि जनयुद्ध तपाईँले देख्दा पनि देख्नु भएन आर्मी हुँदाखेरि।
है कुरो म लडाइँ मान्छे कुरो
अब तपाईँ 28 वर्ष हुनुभयो भने
नागरिकता बनाउने गल्ती गरेँ क्या, मेरो मिस्टेक पारेँ क्या? जस म थिएँ त्यो हेर्नै पर्ने भयो सर, कहाँ छ नागरिकता हो, घरतिर गएर हेर्नु पर्ला है त्यो। यसमा त अलिक मिस्टेक भयो जस्तो, तर ठिकै छ। त्यो बेला म थिएँ जनयुद्धमा, म आर्मी भइसकेको थिएँ, म भइसकेको थिएँ।
आर्मी भइसक्नु भएको
त्यो 15 वर्ष अगाडि भएको, 15 वर्ष त म सालको होइन, म 16 वर्ष आर्मी भएको।
कति सालको भयो वर्णन?
अहिले म हान्दै ककर हान्दै भैँसी परेछ दिमाग 2 लाख लाउरी भएपछि दुध दिने भैँसी, ए गाउँले पुरै उल्टेर यसले त 7 माना दुध दिन्थ्यो।
रोल्पा रोकुम पुग्नुभयो कि पुग्नु भएन सर? जनयुद्धको ताका
सबै काठमाडौँ ओल्ड काठमाडौँ के अरे नेपाल ओल्ड नेपाल सहयोग होइन, स्पोन्सर गरेको उहाँहरूले राम्रो गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ सर।
मिलेन है, धेरैले गर्नुहुन्छ।
मेरो
आफ्नो यत्रो कमाइ हुँदा हुँदै पनि किन हात फैलाउनुहुन्छ तपाईँ?
त्यो हात फैलायो होइन सर, मैले दिइरहेको छु नि त, मैले जति कमाएँ त्यसको त चौबर त बाँडिरहेको हुन्छ नि त नि, कमाएको भन्दा चौबर त बाँडिरहेको हुन्छ नि त नि, त्यसो हो नि त सर।
बाँडे त देखिन्न त,
तपाईँले देख्ने बाँड्नु पर्छ सर। अनि अहिले भर्खर देख्दैन गाडीमा एउटा 1000 रुपियाँ दिएर आएको मैले, दिनमा 50जना भेट्छु मैले, 50,000 त दिनकै जान्छ मेरो, त्यसरी बाँड्यो भने।
1000 रुपियाँ धेरै छोड्नु भएको छ।
टिकटक हाल्दै भाइरल भइरहेको थियो, रातो नोट नै 1000को हुन्छ भन्दै थियो, आँखा फुटेर देखेको छ त्यहाँ, आफ्नो क्या पर्सबाट गयो पैसा, दुनियाँ कमेन्ट गरेको छ त्यो अपराधीहरूले। अब आफ्नो त्यो पैसा गयो त्यहाँ, त्यो रातो नोट कालो नोट हरियो नोटतिर लागेको छैन उनीहरू, पैसा त्यो गइसक्यो त्यहाँ। दिनमा 50जना भेट्छु मैले यस्तो गरिब दुखीहरू, तर दिइरहेको हुन्छु।
जेठानलाई भेट्न जानु भएको छ कि छैन?
जेठानलाई म यस्तो छ, जेठानलाई अस्ति म मेरो वाइफ र म गएँ भेट्न, अहिले चाहिँ म गएको छैन, म भोलि अथवा पर्सि जाने प्लानिङ छु, किन म हल्का बिरामी छु अहिले।
अब निस्किने सम्भावना कतिको छ?
भइसक्यो, सबै कुरा मिलिसक्यो, निक्लिनुहुन्छ अब।
कहिले निस्किँदै हुनुहुन्छ?
त्यो चाहिँ फिक्स डेट भन्नु मिल्दैन यो कानुनको रूपमा, किन 100 मान्छे अब निक्लिनु सर, मान्छे ज्यान मारेर ननिक्लिने यार, मैले त्यही कुरा भने नि त, ज्यान मारे होइन, सवारी दुर्घटना हो, ऐन अनुसारको कसुरमा क्षतिपूर्तिहरू सबै कुरा भइसक्यो।
निस्किनुहुन्छ?
प्रचण्डजीले पनि त्यो बच्चाहरूलाई चाहिँ मैले गर्ने हेल्प पार्टीले गर्ने भनिसक्यो। अनि उहाँ आफैले चाहिँ हाम्रो चाहिँ जुन एक्सिडेन्ट भएको ओनरले चाहिँ 55 लाख रुपियाँ दिनुभएको छ, यसको लागि म धेरै खुसी छु भनिसक्नु भइसक्यो, केस मिलिसक्यो, भइसक्यो, सबै कुरा भइसक्यो। अब उहाँले निक्लिनुहुन्छ, आफ्नो काम कार्य गर्नुहुन्छ। तर अब उहाँले चाहिँ यस्तो यो तपाईँको यस्तो फडा मान्छेहरू सङ्गत गर्नुहुन्न। अब
को फटा मान्छेको सङ्गत गरे देख्नुभयो तपाईँ?
को व्यक्तिगत नाम तोक्ने होइन सर, जुन जुन हुन्छ नि मुखमा राम्रो बगलीमा छुरा भएको मान्छेहरूको सङ्गत गर्नुहुन्न उहाँले, मलाई पनि नगर्नु भन्नुभएको छ।
ए हो, त्यसो भन्नुभयो, त्यस्तो सुझाव दिनुभयो तपाईँ।
हवस् ठिक छ। र मैले के भन्न चाहन्छु भने अब अहिले कस्तो, अब म अहिले हल्का बिरामी जस्तो हुनुहुन्छ, चिसो छ होइन, म पनि बिरामी छु, म हिजो बसेँ चितवनबाट आएको, म आज जाने प्लानिङ थियो, आज चाहिँ मेरो सानो काम परेर भाइको फ्लाइट थियो एयरपोर्टमा र म भर्खर एयरपोर्टबाट आएँ। अब भोलि अथवा पर्सि चाहिँ म फ्यामिली लिएर हामी भेट्न जानेछौँ, त्यसो 2-3 दिनपछि निक्लिहाल्नुहुन्छ।
प्रकाश भुजेलको आश्रममा जानेहरू, सेवा लिनेहरूको मान्छेहरू आइरहेका छन् कि छैन अहिले?
त्यो विषयमा त यसो सर, त्यो विषयमा त कस्तो त्यो त्यहाँ गएको भए थाहा हुन्थ्यो। अहिले मैले हावा कुरो बोल्दाखेरि फटाएर चाहिँ यो हाफ माइनेज भन्ला, त्यो विषयलाई नजोड्नु सर। म किन बौद्धबाट उता गएकै छैन, पारी गएकै छैन, त्यो बौद्धको त्यो जोरपाटीबाट पारी गएको छैन, त्यो पारी नगएपछि त्यहाँको
किन त्यो अस्तिको अन्तर्वार्ताको कारणले गर्दाखेरि डर
होइन सर, होइन, त्यो मैले सब उहाँको पीडित पक्षलाई भनिदिइसकेँ त, ग्रान्डी हस्पिटल मै गएको हो, मैले भेटेको बिरामीलाई र बौद्ध चौकीमा गएर उहाँले पाउने त्यो तपाईँको के अरे त्यो क्रिया खर्च, मेडिकल त्यो हस्पिटलको उपचार के के को लागि हामीले 8-10 लाख रुपियाँ दिनुपर्ने, त्यहाँ गएर हामी सबैजना आफन्तले चाहिँ पैसा त्यहाँ काउन्ट गरेर उहाँको त्यो पीडित पक्षलाई दिएर हाइहेलो गरेर ह्यान्डसेक गरेर फर्केको मान्छे सर, किन डराउनु पऱ्यो? मैले के गरेको छु सर? सवारी दुर्घटना कसको हुँदैन?
डर त लाग्छ नि, तुरन्त बोलिदिनु जस्तो लागेन आएन।
र म एउटा कुरा तपाईँहरूलाई भन्छु कि जो जो सवारी साधन भएको साथीहरू छ, तपाईँहरूले चाहिँ यस्तो केसलाई चाहिँ तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कमेन्ट गर्नुभएको छ नि, भोलि तपाईँकै सवारी साधनले गर्दा ड्याममा हानेर अनि तपाईँको घरबाट उठ्दाखेरि अनि बाबु विदेश हुन्छ भन्न चाहन्छु त्यसलाई चाहिँ कि नच अब खुट्टाले हिँड्न पऱ्यो। सवारी साधन भएको साथीहरूले नराम्रो कमेन्ट गर्नुभएको छ नि, पृथ्वी गोलो छ घुम्दै फेरि रुम्जाटार भनेको थियो, तिमीहरूकै गाडीले गएर चल्ला मार्ला, मान्छे मार्नु पर्दैन सर, चल्ला मारे बुझ्छ दशा भनेको। चोर भनेको सियो चोर हुन्छ र उहाँ घर फोरे नै चोर हो, फाली चोरे नै चोर हो। त्यही भएर
तर त अहिले आजभोलिको उसमा त मृतक पक्षले मृतक पक्षको पक्षमा धेरै बोल्नेहरू देखिया थियो क्या, दुई खेमामा विभाजन भएको थियो त, एउटा प्रकाश भुजेलको खेमामा विभाजन भएको थियो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भने अर्को खेमा चाहिँ उतापट्टि मृतक पक्षको उसमा उभिरहेको देखिन्थ्यो।
अब यस्तो गर्नु चाहिँ गलत हो। हेर्नु, हामी प्रकाश पक्ष पनि होइन, मृतक पक्ष पनि होइन, हामी कानुन पक्ष हो। हेर्नु, कानुनले जे गर्छ त्यही गर्ने हो। तपाईँ सुन्नु न, प्रकाश भुजेलले नै तपाईँको 55 लाख दिनुपर्छ भने कुनै ऐनमा छ? कुनै ऐनमा छ ल हेर्नु, मृतकले पाउने कति हो ऐन अनुसार? तर उसले त कति ठुलो दिल भएको मान्छे चाहिँ हेर्नु
साँच्चै 55 लाख दिनुभएको?
होइन, त्यो के नदिएको भए मिडियामा आउँछ सर, पर्छ न। हाम्रो पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो, नदिए भए त्यो अनि पहिला मन्त्री भएको मान्छेले पनि फटा बोल्छ होला त। हुन त उहाँ पनि अब ज्यान मारै आएको, कता कता के 16,000 मारेको भन्छ भन्नु त होइन, अनि उहाँलाई पनि त्यस्तो त आरोप आइरहेको छ होइन।
यसो नभन्नुहोस् न, तपाईँ हाम्रै आमूल परिवर्तनको लागि त्यसरी युद्ध भएको थियो, तपाईँले त्यसरी एकौरो आरोप नलगाउनुहोस् न, प्रचण्डलाई मात्रै आरोप नलगाउनुहोस् न।
त्यो युद्धमा त फेरि म चाहिँ आर्मीमा थिएँ होइन, धन्न बाँचेछु म चाहिँ होइन, म चाहिँ आर्मीपट्टि थिएँ त्यो बेला होइन। प्रचण्डलाई पनि त्यस्तो आरोप आउँछ भन्ने आँटेँ मैले।
तपाईँ त्यतिखेर आर्मी हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि रिस उठ्छ बेला बेला।
रिस त किन उठिन्छ र त्यो बेला मरेको
तपाईँ कति सालको जन्म छ?
म नागरिकतामा 6 साल घटाएको छु सर मैले होइन, किनकि अब यस्तो भयो म ठ्याक्कै कति 28 फेरि 29 लाग्यो कि किन तपाईँलाई समथिङ त्यस्तै होला।
28 पुगेर 29मा भनेपछि जनयुद्ध तपाईँले देख्दा पनि देख्नु भएन आर्मी हुँदाखेरि।
है आएको म लडाइँ मान्छे त्यो कुरो न।
अब तपाईँ 28 वर्ष हुनुभयो भने जनयुद्ध देश शान्ति प्रक्रियामा आएको कति वर्ष भयो थाहा छ? गणतन्त्र आएको कति वर्ष भयो अहिले?
त्यो चाहिँ म यो के भन्छ पब्लिक के भन्छ यसलाई, पपुलेसन के अरे पोलिटिकपट्टि होइन सर, म फाइटरपट्टि हो। तर को कति सालमा आयो, को मन्त्री भयो, I don't care, मलाई थाहा छैन त्यो। त्यो मेरो त्यो विषयको कुरै होइन सर त्यो। म मेरो मन्त्रीलाई प्रधानमन्त्रीको त चिन्दिनँ म सर, त्यो विषय होइन। र अहिले मेरो आफ्नो खेलकुद मन्त्री त चिन्दिनँ म। नेपालमा को छ अहिले, को चेन्ज भएको थाहा हुन्न।
होइन, मैले भने तत्कालीन जनयुद्ध हुँदै गर्दाखेरि तपाईँ त्यतिखेर आर्मीमा हुनुहुन्न थियो भन्ने कुरा प्रश्न भयो नि त।
होइन, भइसकेको थिएँ त्यो म, किन नहुनु, भइसकेको थिएँ। त्यो 15 वर्ष अगाडि भएको, 15 वर्ष त म सालको होइन, म 16 वर्ष आर्मी भएको, अहिले म ल 29 भनेपछि 14 वर्ष अगाडि चाहिँ भएको थिएन, भएको थियो होला त।
कति सालको भयो वर्णन?
के हो यो हिसाब त? 65, 62 र 16 हान्नु त कति हुन्छ? 65, 65 र कति हो? अनि उता गरेर कति 70, 72, ए 12 छ।
तपाईँ कति वर्षमा, 16 वर्षमा हुनुभयो, ठिक छ मानिलिउँ होइन?
हजुर हजुर,
16 10 26 2 28, 12 वर्ष अगाडि जनयुद्ध थियो त यो देशमा?
28 अगाडि बा हो थिएन। यो नागरिकता बनाउने गल्ती गरेँ क्या, मेरो मिस्टेक पारेँ क्या, जस म थिएँ त्यो हेर्नै पर्ने भयो सर। कहाँ छ नागरिकता हो, घरतिर गएर हेर्नु पर्ला है त्यो। यसमा त अलिक मिस्टेक भयो जस्तो, तर ठिकै छ। त्यो बेला म थिएँ जनयुद्धमा, म आर्मी भइसकेको थिएँ, म अहिले भइसक्यो।
आर्मी भइसक्नु भयो। यसको मतलब तपाईँ
त्यो एजमा गडबड छ क्या म
त्यो माओवादी र सेनाको भिडन्तमा पनि पर्नुभयो होइन?
थिएँ, म यता ठ्याक्कै उसमा गल्छी बैरेनीमा त्यहाँको उनी थिएँ म, त्यहाँ भर्खरै म कमान्डो हो, म त्यो आर्मीको म कमान्डो हो, कमान्डर भन्दा कमान्डो थियो हो म।
कुन ठाउँमा पर्नुभयो ल भन्नुहोस् त? ठ्याक्कै बेरिनिया पर्नुभयो। कमान्डरै थियो क्या हो?
जस मैले राम्रो पर्फर्मेन्स गरेको थिएँ त्यहाँ मैले, कसैलाई पनि मार्नुहुन्न भन्ने थिएँ।
है
तर एउटा मेरो साथी हुनुहुन्थ्यो होइन, मलाई त्यही गोली हान्न हानेर भैँसीलाई गोली हानिदिनु भएको छ साला, 2 लाखको भैँसी मरेर तनाएर गाउँले पुरै उल्टेर झन्डै मारेन हामीलाई। माओवादी हान्दै ककर हान्दै भैँसी परेछ दिमाग 2 लाख लाउरी भैँसी दुध दिने भैँसी, ए गाउँले पुरै उल्टेर यसले त 7 माना दुध दिन्थ्यो त्यहाँ।
रोल्पा रुकुम पुग्नुभयो कि पुग्नु भएन सर जनयुद्धको दायरामा?
सबै सबै काठमाडौँ ओल्ड काठमाडौँ के अरे नेपाल ओल्ड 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 नेपाल, नेपालको अल कुना कुनामा।
है आज कमेडी नि
कहाँ कमेडी यार, अमेरिकादेखि लिएर तपाईँको लिएर जापान, हङकङदेखि लिएर अफ्रिकादेखि लिएर साउदी अरबदेखि लिएर सब हाने मान्छेको कमेडी कुरा तपाईँले यार।
है
सबै ए टु जेड नेपालदेखि विश्व हार आएको मान्छे सबै गडाङ गुडुङ। गरेर बाँकी केही पनि छैन। अब पैसा कमाउनु बाँकी छैन, केटी पटाउनु बाँकी छैन, गाडी चढ्नु बाँकी छैन, घर बनाउनु छैन, काम छैन, फिल्ममा खेल्नु बाँकी, सबै कुरो भइपूर्ण आएको। Finish, everything is finish, game finish sir. त्यस्तो मान्छे हो म त।
है। हस् कुमार सर, यो समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
बब्बाल मान्छे हो guys. Thank you, take care. अब राम्रो कुरा पत्याउनुहोस्, नराम्रो कुरा घाम पारिदिनुहोस्।